कोरोना भाइरसको संक्रमणका कारण आज देशभर 17 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना भाइरस संक्रमणका कारण आज मात्रै 17 जनाको ज्यान गएको हो। उनका अनुसार प्रदेश नम्बर 1 को मोरङकी 55 वर्षीय महिला, झापाका 78 वर्षीय पुरुष र सुनसरीकी 81 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै प्रदेश नम्बर 2 मा धनुषाका 68 र 70 वर्षीय 2 जना पुरुष र रौतहटका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। बागमती प्रदेशमा भक्तपुरका 84 वर्षीय पुरुष, काठमाडौँका 75, 79 र 80 वर्षीय 3 पुरुष र धादिङकी 32 वर्षीय एक महिलाको मृत्यु भएको छ। गण्डकी प्रदेशमा तनहुँका 39 वर्षीय एक पुरुषको कोरोना संक्रमणको कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश नम्बर 5 को दाङमा 39 वर्षीय एक पुरुष, कपिलवस्तुका 50 वर्षीय पुरुष र नवलपरासीका 55 वर्षीय एक पुरुषको पनि कोरोना संक्रमणको कारण मृत्यु भएको छ। आज 5 महिला र 12 पुरुषको मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 453 पुगेको छ। यसैबीच आज नेपालमा 1497 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,449 जनाको PCR परीक्षण गर्दा 1497 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 69,301 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त भई 457 जना डिस्चार्ज भएका छन्। हालसम्म 50,411 जना कोरोना मुक्त भएका छन्।
आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 18,437, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,614, प्रदेशअनुसार प्रदेश 1मा 107, प्रदेश 2मा 984, बागमती प्रदेशमा 5,309, गण्डकी प्रदेशमा 630, प्रदेश 5मा 842, कर्णाली प्रदेशमा 281, सुदूरपश्चिम प्रदेशमा 461 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1477, 2मा 643, बागमती प्रदेशमा 5536, गण्डकी प्रदेशमा 360, प्रदेश 5मा 1386, कर्णाली प्रदेशमा 233, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 9823 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 11,449 गरी जम्मा 9,55,923 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1497 रहेको छ।
गण्डकी प्रदेशमा आज 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, क्षयरोग उपचार केन्द्र पोखरा, चितवन मेडिकल कलेज चितवन लगायतका प्रयोगशालाहरूमा गरिएको परीक्षणमा 25 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। पछिल्लो विवरण अनुसार नवलपुरमा 19 जना, स्याङ्जाको भिरकोटमा 1 जना, स्याङ्जाको पुतली बजार र वालिङमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नवलपुरको कावासोतीमा मात्र 9 जनामा कोरोना देखिएको छ भने गैँडाकोटमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि आजै कास्कीको पोखरा महानगरपालिकामा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। गण्डकीमा अहिलेसम्म कुल संक्रमितको संख्या 3604 पुगेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचाररत एक कोरोना संक्रमित महिलाको सफल शल्यक्रिया गरिएको छ। भारत मोतिहारीकी 24 वर्षीय एक संक्रमित गर्भवती महिलाको सफल शल्यक्रिया मार्फत बच्चा जन्माइएको हो। उनलाई यही असोज 6 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनको आज दिउँसो 1:31 बजे स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर चुम माया पुनको नेतृत्वमा सफल शल्यक्रिया गरिएको अस्पतालका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिए। बच्चालाई अस्पतालकै NICU मा राखिएको छ भने आमाको सामान्य अवस्थामा उपचार भइरहेको छ। उनको C section operation गरिएको हो। कर्णाली प्रदेशमा आज 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा वीरेन्द्रनगर सुर्खेतका अनुसार कर्णाली प्रदेशमा आज 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको PCR परीक्षणमा 5 जना, दैलेख अस्पताल दैलेखमा गरिएको नमुना परीक्षणमा 2 जना र चौरजहारी नगरपालिका PCR परीक्षण प्रयोगशाला रुकुम पश्चिममा गरिएको PCR परीक्षणमा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 3287 पुगेको छ। सार्वजनिक लेखा समितिले वाइड बडी जहाज र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको छानबिनबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग विवरण माग गरेको छ। वाइड बडी विमान खरिद प्रकरणमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्रीहरू जीवनबहादुर साई र जितेन्द्र देव, सचिवहरू, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारमाथि समेत अनियमितताको आरोप लागेको छ। वाइड बडी विमान खरिदमा लेखा समितिले 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै आवश्यक अनुसन्धान गरी कारवाही गर्न करिब 2 वर्ष अगाडि अख्तियारलाई पत्रचार गरेको थियो। तर हालसम्म त्यसको अनुसन्धानका विषयमा भएको प्रगतिबारे जानकारी नभएको भन्दै लेखाले विवरण माग गरेको हो। बिहिबार अख्तियारलाई पत्र लेखी वाइड बडी र सेक्युरिटी प्रिन्टिङ प्रेसको छानबिनबारे विवरण माग गरेको लेखा समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिए। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट 30 अर्ब रुपियाँ तरलता खिचेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलता धेरै भएपछि राष्ट्र बैंकले बोल कबुल मार्फत 30 अर्ब रुपियाँ खिचेको हो। अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 200 अर्ब रुपियाँभन्दा धेरै तरलता रहेको छ। बैंकहरूमा तरलता थुप्रिएपछि राष्ट्र बैंकले 28 दिनका लागि बोल कबुलबाट तरलता खिच्न सूचना जारी गरेको थियो, जसमा 36वटा बैंक तथा वित्तीय संस्थाहरू सहभागी भएको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिए। उनका अनुसार 36 बैंक तथा वित्तीय संस्थाहरूले 92 अर्ब रुपियाँ 28 दिनका लागि निक्षेप राख्न आवेदन दिएका थिए। त्यसमध्येबाट 30 अर्बको डिपोजिट अक्सन गरिएको उनले बताएका छन्। यसको भारित औसत ब्याजदर 0.4% रहेको छ। अब खेलकुदका समाचार। अस्ट्रेलियाका पूर्व क्रिकेटर डिन जोन्सको 59 वर्षको उमेरमा निधन भएको छ। आइपिएलको कमेन्ट्री टिममा रहेका उनको भारतमा निधन भएको हो। भारतको मुम्बई स्थित एक होटलमा रहेका उनको हृदयघातबाट बिहिबार निधन भएको हो। उनी भारतीय प्रिमियर लिग आइपिएलको कमेन्ट्री टोलीको सदस्यका रूपमा भारत आएका थिए। डिन जोन्सले दक्षिण एसियाको क्रिकेटमा सुधारका लागि महत्त्वपूर्ण सहयोग पुर्याएका थिए। स्टार इन्डियाले उनको मृत्यु पुष्टि गर्दै उनको मृत्युमा गहिरो शोक व्यक्त गरेको छ। जोन्सले सन् 1984देखि 1994को अवधिमा अस्ट्रेलियाका लागि 32 टेस्ट खेलमा सहभागिता जनाएका थिए भने 164 अन्तर्राष्ट्रिय एकदिवसीय खेल खेलेका थिए। र मध्यपूर्वका नेताहरूले संयुक्त राष्ट्रसङ्घीय महासभामा सम्बोधन गर्दै यस क्षेत्रको सुरक्षा विषयमा गम्भीर चासो व्यक्त गरेका छन्। राष्ट्रसङ्घको 75औं सत्रको साधारण छलफल सुरु भएको दोस्रो दिन साउदी राजा सलमान बिन अब्दुल्लाजिज अल साउदले सम्मेलनमा सम्बोधन गर्दै उनले भने, यदि हामी आतंकवाद विरुद्धको लडाईँमा विजयी हुन चाहन्छौँ भने हामी अन्तर्राष्ट्रिय चरमपन्थी सोचलाई बढावा दिने देशहरूको अगाडि दृढ भएर उभिनै पर्छ, जुन उनीहरूको चरमपन्थी, अराजक र विनाशकारी प्रकृति लुकाउन झुटा राजनैतिक नारामा भर पर्छन्। लेबनानका राष्ट्रपति मिसेल आउनले महासभामा मुख्यतः अगस्त 4 मा भएको शक्तिशाली विस्फोटपछि बेरुतको पुनर्निर्माण गर्न विश्व समुदाय समक्ष सहयोगको याचना गरे। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले मध्यपूर्वको असुरक्षाले विश्व शान्ति र स्थायित्वलाई प्रभावित पार्ने बताउँदै क्षेत्रीय शान्ति र स्थायित्वका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा आधारित राजनैतिक माध्यमबाट समाधान खोजिनुपर्ने जरुरी रहेको बताए। जोर्डनका राजा अब्दुल्ला द्वितीयले देशहरूले कोभिड-19 को महामारीका साथै विश्वव्यापी चुनौतीको सामना गर्न विश्वका सबै जनताको हितको रक्षा गर्नुपर्ने र आतंकवाद विरुद्ध एक हुनुपर्नेमा जोड दिएका छन्।